हजुरहरू फिनल्यान्ड आउनु अघि चाहिँ यो पाँच कुरा चाहिँ जसरी पनि थाहा पाउनु पर्ने हुन्छ। यो पाँच कुराहरू थाहा पाइसकेपछि तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ फिनल्यान्ड आइसकेपछि। लास्टमा चाहिँ यस्तो तपाईँहरूलाई यति हेल्प हुने कुरा भन्न गइरहेको छु कि भिडियो लास्टसम्म हेर्नु होला, तपाईँहरूलाई एकदम धेरै नै हेल्पफुल हुन्छ साथीहरू। नेपालबाट चाहिँ फिनल्यान्डमा रुम कसरी बुक गर्न सकिन्छ? तब तपाईँहरूको भिजा आइसकेपछिको त फर्स्ट प्रोसेस भनेको रुम हो। फिनल्यान्डमा रुम खोज्न पऱ्यो, त्यो चाहिँ कसरी रुम खोज्न सकिन्छ त? सो अब तपाईँहरूले रुम त भेट्नुभयो, रुम भेटिसकिसकेपछि चाहिँ तपाईँहरूले अब फिनल्यान्ड आउनु बित्तिकै के गर्नुपर्छ त? तपाईँहरू फिनल्यान्डमा ल्यान्ड भइसकेपछि कसरी चाहिँ तपाईँहरू रुमसम्म आउनुहुन्छ त? तपाईँहरूले थाहा पाउनुपर्छ कि फिनल्यान्डको बारेमा चाहिँ यो कुरा थाहा पाइसकेपछि तपाईँहरूले अनि यो कुरा थाहा पाइसकेपछि तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ। त्यसैले यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ साथीहरू। Hello everyone, good morning and welcome back to new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो नि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो साथीहरू। अनि साथीहरू आज चाहिँ कुरा गर्दैछु म तपाईँहरूसँग चाहिँ फिनल्यान्ड आउँदा थाहा हुनुपर्ने पाँचवटा कुराहरू छु। यो पाँचवटा कुरा थाहा पाइसकेपछि र यो कुरा बुझिसकेपछि तपाईँहरूले यहाँ पछि सहज हुन्छ र जो तपाईँहरू नेपालबाट सोचेर आउनुभएको हुन्थ्यो त्यो कुराहरू चाहिँ त्यति साह्रो गाह्रो पर्दैन साथीहरू। सो आजको भिडियोमा कुरा गरौँ छोटो मिठो यही पाँचवटा कुराहरू चाहिँ फिनल्यान्ड आउँदाखेरि जान्नै पर्ने र यो कुरा चाहिँ बुझेर आउँदा चाहिँ एकदम राम्रो है फिनल्यान्ड आउँदा साथीहरू।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
फिनल्यान्ड आउँदा सबैभन्दा बुझ्नै पर्ने कुराहरू चाहिँ फिनल्यान्ड आइसकेपछि तपाईँहरू एक नम्बरमा चाहिँ कसरी सर्भाइभ गर्नुहुन्छ अनि कसरी चाहिँ तपाईँहरू जब नपाउन्जेल चाहिँ बस्नुपर्ने हुन्छ त, यो कुराहरू जान्नु। फर्स्टमा चाहिँ साथीहरू, फर्स्टमा चाहिँ तपाईँहरू फिनल्यान्ड आइसकिसकेपछि चाहिँ तपाईँहरूले यो जान्नै पर्ने कुरा हो। एक नम्बरको चाहिँ फिनल्यान्ड आइसकेपछि तपाईँहरू यहाँ बस्नलाई, खाना बस्नलाई के गरेर बस्नुपर्ने हुन्छ, कसरी बस्नुपर्ने हुन्छ भन्ने कुराहरू भन्न गइरहेको छ साथीहरू। खाना बस्न चाहिँ जति जुनै हामीले नेपालमा देखाएको लिभिङ एक्सपेन्स हुन्छ जब नपाउन्जेल चाहिँ हो, त्यो लिभिङ एक्सपेन्स चाहिँ हामीले यहाँ खर्च गर्नुपर्ने हुन्छ साथीहरू। त्यसरी चाहिँ हामीले लिभिङ एक्सपेन्स फिनल्यान्ड लिएर आउनुपर्ने हुन्छ। जबसम्म हामीले जब पाउँदैनौँ तबसम्म त्यो लिभिङ एक्सपेन्स रिटर्न गर्ने नसोचे पनि हुन्छ, किनकि यहाँ बस्न खानालाई चाहिँ त्यही पैसाले सबै कुराहरू गर्नुपर्ने हुन्छ साथीहरू है। एक नम्बरको कुराहरू यो। अनि दुई नम्बरको भनेको चाहिँ साथीहरू फिनल्यान्डको वेदर कुरा गरौँ। फिनल्यान्डको वेदर भनेको चाहिँ साथीहरू 7-8 महिना चाहिँ एकदमै धेरै चिसो हुन्छ अनि 4 महिना चाहिँ ठिक्क नर्मल राम्रो मौसम हुन्छ। सो एकदम अब नेपालमा चिसो खप्नै नसकिने छ भने चाहिँ त्यस्तो मान्छेहरू चाहिँ फिनल्यान्ड अलिक नआउँदा अलिक राम्रो हुन्छ, किनभने यहाँ चाहिँ चिसो लास्टै नै हुन्छ र चिसोले चाहिँ एकदम सताउँछ मान्छेहरूलाई र एकदम गाह्रो हुन्छ साथीहरू यहाँको चिसो मौसमले है होइन। अनि त्यही भएर चाहिँ यो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। र फिनल्यान्ड आउँदाखेरि चाहिँ कपडाहरू लिएर आउँदाखेरि चाहिँ एकदम धेरै गर्मीको भन्दा पनि चिसोको कपडाहरू लिएर आउनुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई एकदम राम्रो हुन्छ। यहाँ आएर सुरुमै धेरै खर्च पर्दैन साथीहरू, नत्र यहाँ आएर कपडाहरू किन्न एकदम महँगो हुन्छ। नम्बरमा साथीहरू फिनल्यान्ड आइसकिसकेपछि तपाईँहरूले आफ्नो गर्नै पर्ने कुराहरू चाहिँ सुरुमा अब तपाईँहरू फिनल्यान्ड आइसकेपछि रजिस्ट्रेसन गराउनु पर्ने हुन्छ। जस्तो तपाईँको लोकेसन डिभीमा रजिस्ट्रेसन गराउनु पर्ने हुन्छ, डिभीमा रजिस्ट्रेसन गराउने अनि त्यहाँपछि पुलिस रिपोर्ट बनाउने अनि ब्याङ्क कार्ड बनाउने अनि यी सब गरिसकेपछि विथ डिपेन्डेन्ट पनि आउनु भएको छ भने तपाईँले आफ्नो केलामा गएर रजिस्ट्रेसन गराउने अनि इम्प्लोइमेन्ट अफिसमा गएर आफ्नो रजिस्ट्रेसन गर्ने। यी गरिसकेपछि तपाईँहरूले यहाँ पाउने सुविधाहरू पाउनुहुन्छ साथीहरू है। 3 नम्बर भयो। 4 नम्बरमा भयो साथीहरू, अब फिनल्यान्ड आइसकेपछि तपाईँहरूले कसरी चाहिँ रुम खोज्ने त हो, यो पनि एकदम गाह्रो हुन्छ नि त, मान्छेहरूलाई थाहा हुँदैन कतिजनालाई चाहिँ होइन। फिनल्यान्ड आइसकेपछि रुमहरू कसरी खोज्ने त भन्ने कुराहरू हुन्छ। सो यो रुमहरू खोज्ने कुराहरू चाहिँ अब नेपालबाट डाइरेक्ट एप्लाई गरिरहेको हुन्छ अनलाइनमा। सो त्यसमा चाहिँ तपाईँहरूले एप्लाई गर्ने बित्तिकै पाउनुहुन्न, अलिक टाइम लाग्छ साथीहरू। त्यसले गर्दाखेरि चाहिँ अब जस्तै हेलसिङ्की आउनुभएको छ भने वास अनि जुनसुकै ठाउँमा आउनुभएको छ त्यसको ठाउँको उयो लिङ्कहरू चाहिँ म यहाँ राखिदिन्छु। सो तपाईँहरू त्यहाँबाट लिङ्कबाट एप्लाई गर्न सक्नुहुन्छ है। म चाहिँ प्रायः फिनल्यान्डको सबै लिङ्कहरू राखिदिन्छु अनि त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। अनि र अर्को मेन सजिलो कुरा भनेको चाहिँ साथीहरू फिनल्यान्डमा रुम खोज्नको लागि र सेयरिङमा बस्नको लागि चाहिँ सबैभन्दा सजिलो भनेको चाहिँ नेपाली इन फिनल्यान्ड ग्रुपमा गएर तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ। आफू बसेको लोकेसनमा चाहिँ मलाई यो रुम चाहिएको छ भनिसकेपछि तपाईँहरूलाई त्यहाँबाट चाहिँ एकदम राम्रोसँगले चाहिँ उहाँहरूले भनेर चाहिँ तपाईँहरूलाई उहाँहरूकोमा खाली छ अनि उहाँहरूसँग छ भने चाहिँ तपाईँहरूलाई मेसेज गर्नुहुन्छ। र सबभन्दा सजिलो वे चाहिँ त्यसबाट हो, तत्कालीन चाहिँ छिटो रुम पाउने चाहिँ साथीहरू है। अनि नम्बर 5 कुरा गरौँ साथीहरू फिनल्यान्डको स्टडी लाइफ अनि यहाँको जब मार्केट, अब सब कुराहरू गरौँ है साथीहरू है। लास्ट भनेको चाहिँ यही हो मेन भनेको चाहिँ। अब साथीहरू फिनल्यान्डमा चाहिँ अहिले जब क्राइसिस छ एकदमै होइन। अनि तपाईँहरूले सोचिरहेको हुन्छ फिनल्यान्डमा बित्तिकै जब पाउँछु काम पाउँछु रहेको छु। फिनल्यान्डमा चाहिँ जब क्राइसिस भएको कारणले जब पाउन चाहिँ टाइम लाग्छ साथीहरू। जस्तै अब तपाईँले 4-5 महिना नपाउन सक्नुहुन्छ, तपाईँ आएको 3 महिनामा पनि पाउन सक्नुहुन्छ, कहिले तपाईँ आएको अब एक वर्षसम्म जब नपाउन सक्नुहुन्छ। यहाँ धेरै त्यस्तो केसहरू छ साथीहरू। अनि सो त्यसले गर्दाखेरि चाहिँ अब फिनल्यान्डमा चाहिँ जब क्राइसिस भएको कारणले गर्दाखेरि चाहिँ जब मार्केट चाहिँ डाउन भएको कारणले गर्दाखेरि जब पाउन चाहिँ टाइम लाग्ने भएको कारणले गर्दा साथीहरू यो चाहिँ आफूले एकदम ध्यान दिनुपर्ने हुन्छ। यो पाँचवटा कुराहरू चाहिँ तपाईँहरूले एकदम धेरै नै अगाडि नै मेन्टेन गरेर आउनु होला, दिमागमा सुरुमै सोचेर आउनु होला कि तपाईँहरूले यही गर्छु भनेर। अनि सो जब नपाउन्जेल चाहिँ नेपालको यहाँको लिभिङ एक्सपेन्स चाहिँ फिर्ता गर्छु भनेर नसोचे पनि हुन्छ साथीहरू है। अनि जो फिनल्यान्ड जाने बित्तिकै चाहिँ सबै पैसा कमाएर घर परिवार हेर्छु भनेर नसोचे हुन्छ। सब फिनल्यान्ड आइसकेपछि तपाईँहरू सेट हुन नै 2-3 वर्ष त लाग्छ। सो 2-3 वर्ष त तपाईँहरूले पैसा आफूलाई खर्चहरू मात्रै गर्नुहुन्छ साथीहरू। त्यही हो साथीहरू। अनि फिनल्यान्डमा पार्ट टाइम गरेर पनि अब कुरा गरौँ, अब तपाईँहरूलाई थोरै एउटा मोटिभेट कुरा पनि गरौँ है त। अब फिनल्यान्डमा कामै नपाउने होइन है साथीहरू। अनि यहाँ कसरी पढिरहेछन् भन्ने पनि भनिदिन्छु साथीहरू। फिनल्यान्डमा चाहिँ साथीहरू होइन काम गरेर स्टुडेन्ट सिङ्गल आएर पनि आफूले काम गरेर आफूले पढ्ने खर्च बनाएर र आफूले पनि पुरा गरी पनि रहनुभएको छ। किनकि यो चाहिँ मान्छेमा डिपेन्ड पर्छ। अनि कति कलेजहरू चाहिँ कस्तो हुन्छ भने साथीहरू कलेज खासै अनलाइन हुने अनि फिजिकली जानु नपर्ने खालको कलेजहरू हुन्छ, त्यस्तोमा चाहिँ अलिक सजिलो हुन्छ साथीहरू। यस्तै यस्तै कुराहरू छन्, धेरैजनाहरू पनि छन् साथीहरू काम पाइहाल्ने, आएको एक महिना डेढ महिनामै काम पाएर गर्नु भन्ने पनि धेरैजना हुनुहुन्छ। अनि कामै नपाउने पनि हुनुहुन्छ। यो चाहिँ लकमा पनि डिपेन्ड पर्छ, आफ्नो लक कस्तो छ भनेर पनि साथीहरू। अनि आफूले कसरी अब हुन्छ नि मान्छेसँग अब धेरैजनासँग बोलचाल गर्ने, धेरै आफूले चाहिँ कलेक्सन बनाउने क्या सबैसँग हो, यस्तोहरू गर्नेहरू पनि प्रायः धेरै चाँडै जब पाउनु भएको हुन्छ साथीहरू। ल साथीहरू, यो आउँदाखेरि पाँचवटा कुरा चाहिँ ध्यान दिएर आउनु होला भन्दै आजको भिडियो यहीँ जान्छु। Thank so much watching video, keep on.